अदालतले सजाय तोकेका दलाललाई प्रहरीले छाड्यो। अफगानिस्तानबाट आज थप 34 नेपालीको उद्धार गरिँदै। नेपाल चीन सीमा स्तम्भ नपुगी गृह मन्त्रालयको टोली फिर्ता। हेलिकप्टरबाट पनि निरीक्षण गर्न नसकिएपछि फर्किएको अध्ययन टोलीका संयोजक आचार्यको भनाई। र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य रोकियो। 5 अर्ब 35 करोड लागत अनुमान गरिएकोमा 35% काम सकिँदा 16 करोड रुपियाँ ऋण लागेको धुर्मु सुन्तले फाउन्डेसनको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
गत जुलाईदेखि हालसम्म संकलित कोभिड-19 का 99 नमुना सिक्वेन्सिङ गर्दा 97 वटामा डेल्टा भेरिएन्ट पुष्टि भयो। 2 नमुनामा वाइल्ड टाइप चीनको वुहानमा देखिएको कोभिड देखियो। सेप्टेम्बर 15मा 48 नमुनाको जिन सिक्वेन्सिङबाट 46वटामा डेल्टा र 2वटामा वाइल्ड देखिएको थियो। नेपालमा डेल्टा प्लस सहित भेरिएन्ट अफ कन्सर्नका रूपमा नयाँ भेरिएन्ट पुष्टि भइसकेको छ। साउथ अफ्रिकन, ब्राजिलियन, कोलम्बियामा पाइएको नयाँ भेरिएन्ट भने नेपालमा पाइएको छैन, तर मुलुकभित्रै नयाँ भेरिएन्ट विकसित हुन सक्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल बताउनुहुन्छ। सीमानाकामा भइरहेको लापरवाहीले नयाँ भेरिएन्ट भित्रने डर बाँकी नै रहेको विज्ञहरूको भनाइ छ। उनीहरूले छिमेकी मुलुक वा नयाँ भेरिएन्टको उद्गम मुलुकबाट आउने माथि निरन्तर कडा निगरानी गर्न सुझाव समेत दिए। विमानस्थल लगायत विभिन्न प्रवेश बिन्दुबाट भित्रने व्यक्तिलाई हेल्थ डेस्क राखिने र तिनको एन्टिजेन परीक्षणलाई प्राथमिकता साथ जिनोमिक सिक्वेन्सिङ गरी हेर्ने तयारी थालिएको डाक्टर पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, तत्काल डेल्टा र डेल्टा प्लस बाहेक अन्य भेरिएन्ट नथपिए पनि प्रवेश बिन्दुबाट त्यो खतरा छ। Global Initiative of Sharing All Influenza डेटाका अनुसार नेपालले हालसम्म 232 नमुनाको सिक्वेन्सिङ गर्दा 197वटा विभिन्न भेरिएन्ट र 33वटा वाइल्ड टाइपको कोभिड देखिएको छ। भेरिएन्ट मध्ये 184वटामा डेल्टा, 11मा अल्फा र 2 नमुनामा कप्पा भेरिएन्ट पाइएको हो। भाइरोलोजिस्ट एवं प्रदेश 2 जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर श्रवण कुमार मिश्रले भन्नुभयो, हालसम्म 232 नमुनाको जिन सिक्वेन्सिङ गर्दा 85%मा भेरिएन्ट र 15%मा वाइल्ड टाइपको कोभिड देखिएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले जनवरीतिर कोलम्बियामा पाइएको नयाँ भेरिएन्टलाई पछिल्लो समय ग्रीक वर्णमालाका आधारमा म्यू नाम दिएको छ। यसलाई भेरिएन्ट अफ इन्टरेस्टका रूपमा समेत सामेल गरिएको छ। यो भेरिएन्टले म्युटेसन जिन सम्बन्धी परिवर्तनले कोभिड विरुद्धको खोपको असर कम गर्न सक्ने डब्ल्युएचओले जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले नयाँ भेरिएन्ट भित्र नदिन सीमामा कडाइका साथ सतर्कता अपनाउनु पर्ने बताउनुभयो। यसैबीच चीनसँग नेपाल सरकारले खरिद गरेको भेरोसेल खोपको 44 लाख मात्रा हिजो आइपुगेको छ। स्वास्थ्य सेवा विभाग खोप शाखा प्रमुख डाक्टर सागर दाहालले यी खोप 10वटा हिमाली जिल्लाका 18 वर्षमाथिका सबैलाई लगाइनेछ।
अदालतले कैद सजाय र क्षतिपूर्तिको फैसला सुनाएका संगठित मानव तस्करीका मुख्य अभियुक्तलाई प्रहरीले पक्राउ लगतै छाडेको तथ्य खुलेको छ। जिल्ला प्रहरी कार्यालय दाङका एसपी गणेश चन्दले गम्भीर प्रकृतिको फौजदारी कसुरमा कैद सजाय तोकिएका टोपबहादुर जीसीलाई शक्ति केन्द्रको दबावमा छाडेका हुन्। जीसी नछुटेको भए दाङका 3 सहित 7 नेपाली बेपत्ता हुने थिएनन्। अवैध बाटोबाट अमेरिका जाने क्रममा गत असार 7 गते क्यारेबियन सागरमा भएको डुङ्गा दुर्घटनामा परेर उनीहरू हराएका छन्। टोपबहादुर मध्यपश्चिम युवालाई अवैध रूपमा अमेरिका छिराउने संगठित मानव तस्करीको गिरोहका मुख्य सदस्यका रूपमा प्रहरीले पछ्याइरहेका व्यक्ति हुन्। उनले दाङ तुलसीपुरका नरेन्द्र बस्नेतलाई 2073 चैतमा 70 लाख रुपियाँ लिएर अमेरिका छिराइदिने भन्दै घरबाट हिँडाएका थिए। अनेकन दुःख सहँदै गैरकानुनी रूपमा 13 देशको सीमा छिचोलेर नरेन्द्र अमेरिका त पुगे, तर पक्राउ परिहाले। 17 महिना हिरासतमा बसेपछि अमेरिकी अध्यागमनले उनलाई नेपाल फर्काइदियो। 76 लाख खर्च गरिसकेका उनले रित्तो हात फर्किएपछि टोपबहादुर, लुम्बिनी प्रदेश सांसद उत्तर कुमार ओली र उनका सहयोगी मुकुन्दराज जीसी विरुद्ध प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोमा जाहेरी दिएका थिए। त्यही जाहेरीका आधारमा चलेको मुद्दामा काठमाडौँ जिल्ला अदालतले 2076 असार 4मा फैसला सुनाउँदै टोपबहादुरलाई 15 लाख धरौटी र मुकुन्दराजलाई 2,50,000 धरौटीमा छाड्ने आदेश दिएको थियो। प्रदेश सांसद उत्तर कुमारको भने सडक दुर्घटनामा मृत्यु भएकाले अदालतले केही आदेश दिएन।
धरौटीमा छाड्ने आदेश दिएको 19 महिनापछि जिल्ला अदालत काठमाडौँले टोपबहादुरलाई 2 वर्ष कैद सजाय र 12 लाख रुपियाँ क्षतिपूर्ति तथा मुकुन्द राजलाई 1 वर्ष कैद सजाय हुने फैसला गरेको थियो। उत्तर कुमारको मृत्यु भएकाले उनकी श्रीमती विमला कुमारी ओलीबाट 25 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला समेत भएको थियो। विमला कुमारी अहिले लुम्बिनी प्रदेशकी सांसद छन्। फैसलाको 12 दिनपछि माघ 2 मा जिल्ला प्रहरी कार्यालय दाङले टोपबहादुरलाई पक्राउ गरेको थियो। तर फौजदारी कसुरमा सजाय तोकिएका उनलाई पक्राउ परेकै दिन एसपी गणेश चन्दले घोराई उपमहानगरपालिका 15 का वडा अध्यक्ष रमेश कुमार पाण्डेको जमानीमा छाडिदिएका थिए। यसैबीच अफगानिस्तानमा अलपत्र 34 नेपालीलाई आज उद्धार गरी स्वदेश ल्याइँदैछ। अफगानिस्तानको अवस्था अझै सहज नभएपछि त्यहाँ रहेका बाँकी नेपालीलाई ल्याउन लागि हो।
गृह मन्त्रालयको नेपाल चीन सीमा अध्ययन टोली 3वटा सीमा स्तम्भ नहेरी फर्किएको छ। भौगोलिक विकटता र मौसम प्रतिकूल हुँदा टोलीले हुम्लाको उत्तरी सीमामा रहेको 3, 4 र 11 नम्बर सीमा स्तम्भको अध्ययन गर्न नसकेको हो। तीनवटै सीमा स्तम्भ समुद्र सतहदेखि 5200 मिटर उचाइका हुन्। 3 नम्बर सीमा स्तम्भ बझाङको सिमानासँग जोडिएको छ भने 4 नम्बर स्तम्भ हिल्सामा र 11 नम्बर स्तम्भ हिल्सा लिमी जाने बाटोमा छन्। सीमा स्तम्भबारे अध्ययन गर्न गृह मन्त्रालयले सहसचिव जयप्रसाद आचार्यको नेतृत्वमा 7 सदस्यीय टोली गठन गरेको थियो। टोलीमा नापी विभागका उपमहानिर्देशक सुशील डंगोल, नेपाल प्रहरीका एसएसपी उमेश राज जोशी, सशस्त्र प्रहरीका एसएसपी प्रदीप कुमार पाल लगायत सहभागी थिए। टोली संयोजक आचार्यले भन्नुभयो, पैदल मार्गबाटै जान खोजेका थियौं, तर हिउँले ढाकिएको ठाडो बाटो भएको र सधैँ बादल लागिरहने क्षेत्र भएकाले जान सकिएन। मौसम प्रतिकूलताका कारण हेलिकप्टरबाट पनि जान सकिएन। हामी हिजो सुर्खेत फर्कियौं। चीनसँग सीमा जोडिएको हुम्लाको नामखा गाउँपालिकाको नेपाली भूभाग अतिक्रमण भए नभएको सम्बन्धमा अध्ययन गर्न टोली खटिएको हो। टोलीले हुम्लाको सिमानामा पर्ने अन्य 7वटा स्तम्भको भने स्थलगत अध्ययन गरेको थियो। 1, 2, 5, 6, 7, 8, 9, 10 र 12 नम्बर सीमा स्तम्भ अध्ययन गरिएको टोली प्रमुख आचार्यले बताउनुभयो। उहाँका अनुसार यीमध्ये 12 नम्बर सीमा स्तम्भ 5048 मिटरमा छ भने सबैभन्दा कम 9 नम्बर सीमा स्तम्भ झण्डै 3600 मिटरको उचाइमा छ। टोलीले एक साताभित्रै अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतको पूर्ण इजलासमा बिहिबार दशक पुरानो कर छली सम्बन्धी दुई कम्पनीका 13वटा मुद्दा सुनुवाईको पालोमा थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वमा न्यायाधीश प्रकाशमान सिंह राउत र सपना प्रधान मल्लको इजलासमा रहेका वरुण बेभरेज नेपाल प्राली र Bhatbhateni super market and departmental stores प्रालीका मूल्य अभिवृद्धि कर, भ्याट र आयकर छलीसँग सम्बन्धित मुद्दाले अन्य मुद्दाको सुनवाई नसकिँदा मौका भने पाएन। दुवै मुद्दा सर्वोच्चबाटै अन्तिम टुङ्गो लागिसकेका छन्, तर व्यापारीले कर छली ठहर भएको रकम नतिर्न कानुनी छिद्र मार्फत प्रयास गरिरहँदा सर्वोच्चले उदारता देखाउँदै बारम्बार सो मुद्दालाई बल्झाउने गरेको छ। आर्थिक वर्ष 2062-63 देखि 2076 2067-68 सम्ममा भ्याट र आयकर छली गरेको भन्दै आन्तरिक राजस्व विभागले छानबिन गरेको थियो। छानबिनपछि ठूला करदाता कार्यालयले 2067मा वरुण बेभरेज, भाटभटेनी लगायत कम्पनीलाई कर रकम संशोधन गर्दै त्यसमाथि जरिवाना र ब्याज समेत असुल्ने निर्णय गरेको थियो। 11 वर्षअघि ठूला करदाता कार्यालयले गरेको सो निर्णय उल्ट्याउन व्यापारीले विभिन्न बाटो मार्फत बारम्बार सर्वोच्च पुर्याइरहेका छन्। 2067 फागुन 25मा ठूला करदाता कार्यालयले कर छलीको निष्कर्षसहित ब्याज र जरिवाना समेत गरेर अन्तिम कर निर्धारण गरेको थियो। त्यसमा चित्त नबुझाएर वरुण आन्तरिक राजस्व पुगेको थियो। विभागका महानिर्देशकले 2068 असार 29मै ठूला करदाता कार्यालयलाई निर्णयको परिवर्तन गर्नु नपर्ने आदेश जारी गरेका थिए। 2062-63मा मात्रै वरुणले 54,75,186 रुपियाँ थप कर तिर्नुपर्ने थियो। 5 आर्थिक वर्षको यस्तो रकम 2.5 करोड भन्दा बढी थियो। त्यसमा जरिवाना र ब्याज थप्दा 4 करोड जति पुग्ने कर कार्यालयका अधिकारीहरूले बताएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा शनिबारदेखि पोखरामा हुने ए डिभिजन राष्ट्रिय फुटसल लिगमा छनौट चरण पार गरेका 10वटा क्लबले सहभागिता जनाउँदैछन्। सबै प्रदेशको प्रतिनिधित्व हुने गरी एन्फाले छनौट प्रतियोगिता सञ्चालन गरेको थियो। विश्व फुटबल महासंघ फिफाको नियम अनुसार नेपालमा पहिलो पटक लिगको आयोजना गर्न लागि हो।
इन्डोर गेमका रूपमा फुटबलको सानो स्वरूप फुटसल खेलिने गरेको छ। दुई टिमका तर्फबाट 5-5 खेलाडी सहभागी हुने फुटसलमा एक एक जना गोलकिपर रहन्छन्। मोन्टेभिडियो उरुग्वेबाट सन् 1930मा खेल्न सुरु भएको यस खेल 40 मिनटसम्म खेलिन्छ। असीमित सब्स्टिट्युटको व्यवस्था हुने फुटसलमा फुटबलमा जस्तै फ्री किक, रातो र पहेँलो कार्ड, पेनाल्टी, कर्नर किकका नियमहरू छन्। पोखरामा सुरु हुन लागेको लीगबारे जानकारी दिँदै अखिल नेपाल फुटबल संघ एन्फाका फुटसल प्रमुख रत्न श्रेष्ठ।
सातैवटा प्रदेशमा गएर हामीले क्वालिफाइङ राउन्ड खेलाएर 10वटा टिम छनौट गरेको थियो। पोखरामा फाइनल नेसनल लिग फुटसल भनेर हामीले फाइनल चरणको चाहिँ गेम हामीले चाहिँ पोखरामा चाहिँ आयोजना गरेका छौँ। पहिलो फेजमा फुटसलबाट सबै टेक्निकल एक्टिभिटिजहरूलाई चाहिँ राम्रो राम्रो प्लेयर हुनको लागि फुटसलबाटै तपाईँहरूको चाहिँ फुटबलमा गएर भनौँ राम्रो प्लेयर बनाउन सक्ने एउटा चाहिँ माध्यम फुटसल हो। यो सानो एउटा चाहिँ इन्डोर गेम जस्तो देखिन्छ। यो फाइभ फाइभ भनौँ न 5-5 जनाको बिचमा खेल्ने। अब यसलाई चाहिँ जहाँ पनि खेल्न सकिन्छ भनेको अर्थ चाहिँ के हो भने यसलाई चाहिँ ठुलो यो बच्चादेखि लिएर ठुलो चाहिँ एज ग्रुपहरू सबै यसमा चाहिँ खेल्न पनि सकिने।
पहिलो पटक आयोजना हुन लागेको ए डिभिजन फुटसल लीगका लागि क्लब स्थापना, खेलाडीको व्यवस्थापन सहित कोभिड-19 महामारीका कारण उत्पन्न स्वास्थ्य चुनौतीका बीच तयारी गर्न निकै संघर्ष गर्नु परेको पोखरेली क्लब स्पोर्ट्स कासलका व्यवस्थापक ओम गुरुङको भनाइ छ। फिफाको नियम अनुसार एन्फाले सञ्चालन गर्न लागेको फुटसल लीगले यसको व्यावसायिकता पाटोलाई झनै मद्दत गर्ने गुरुङ बताउँछन्।
यो एन्फाको क्यालेन्डरमा अब फुटसल लिग हुने रे भन्ने थाहा पाएपछि चाहिँ स्पोर्ट क्यासलसँग हामीले सहकार्य गरेर एउटा टिम बनाएर पोखराको बाहिरको गर्दै जाने क्रममा हामी अब क्वालिफाइङ राउन्डमा चाहिँ हामी गण्डकी प्रदेशमा प्रथम भएर छनौट हुन सफल भयो। पर्फर्मेन्स त हाम्रो एकदम हामी अब राम्रै, हाम्रो तयारीदेखि लिएर सबै राम्रो भएको हुनाले हामीले यस उपाधिको लागि दावेदारी दिन्छ मलाई।
धरानी क्लब फुटसल 5 आफ्नै मैदानको अभावमा काठमाडौँ आएर लीगका लागि तयारी गरिरहेको छ। छनौट चरणमा प्रदेश 1 को च्याम्पियन बनेको क्लबले काठमाडौँमा अभ्यास गरिरहेको छ। फुटसल 5 का व्यवस्थापक जीवन आले।
कतिपय कुरा नजानेको सिक्न पाइयो होइन, आफूसँग भएको अब नलेजहरू, लिडरसिप नलेजहरू सेयर गर्न पायो, प्र्याक्टिकली हामीले एक्सप्लोर गर्न पायो। एकदम जस एडभेन्चरस छ भनौँ न। यसमा चाहिँ क्लबमा अब नेसनल टिमबाट दुईजना प्लेयर छ, पहिलाको फुटसल नेसनल टिमबाट। प्लेयर्स टु वाचमा हाम्रो खेलाडी भनेको अब एउटा चाहिँ सन्दीप कार्की क्याप्टेन हो, अनि त्यसपछि अब नेसनल टिमको विजय श्रेष्ठ र अन्य त हाम्रो सरोज तामाङ, रञ्जित गुरुङहरू छ।
फुटसलको विश्वकप हुने र अहिले फुटबलमा नाम र दाम दुवै कमाएकाहरूले खेल कौशल तिखार्न कुनै समय फुटसलमा समय बिताएको दृष्टान्त छ। त्यसैले यो खेलमा व्यावसायिकता नभएको छैन। फुटसलको व्यावसायिकताका लागि डिभिजन लिग अत्यन्त सहयोगी हुने लुम्बिनी फुटसल क्लबका कप्तान अञ्जन थापाको भनाइ छ। 21 वर्षीय अञ्जन फुटसल व्यावसायिक खेल बन्न सक्ने अवस्था सृजना हुनेमा आशावादी रहेको बताउँछन्।
म एउटा खेलाडी पढ्ने मान्छे, म चाहिँ यो खेलाडीमा एकदम रुचि छु भने चाहिँ आज नभए पनि भोलि चाहिँ केही हुन्छ भन्ने चाहिँ एज अ एज म एउटा विश्वास गर्छु, एउटा म आफूमा आत्मविश्वास राखेर अगाडि बढिरहेको छु।
10 लाख पुरस्कार राशिको लीगको आयोजनासँगै फुटसलका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय अवसर नेपाली खेलाडीका लागि खुल्दै जाने लक्ष्य लिइएको छ। ए डिभिजन लीग आयोजनाले शहरी युवाबाज मात्रै सीमित रहेको फुटसललाई व्यापक बनाउन सहयोगी हुने आशा गर्न सकिन्छ। तर त्यसका लागि पूर्वाधारमा विशेष लगानी बढाउन आवश्यक छ। नेपालका अधिकांश फुटसलले टर्फमा खेलाउने गर्छन्, जबकि यो खेल म्याटमा खेलाउनु पर्छ। यतातिर एन्फा र फुटसल सञ्चालकहरूले ध्यान पुर्याउन जरुरी छ।
कान्तिपुर सविस्तार।
जेभियर इन्टरनेसनल स्कुल काठमाडौँले एक वर्षदेखि तलब नदिएपछि शिक्षकले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका छन्। पारिश्रमिक नदिएको प्यारागन स्कुलले शिक्षकलाई निष्कासन गरेपछि संस्थागत विद्यालय शिक्षक युनियनले विद्यालय प्रशासनसँग वार्ता गरिरहेको छ। निजी विद्यालय र शिक्षकबीच चलिरहेको किचलोको यी दुई उदाहरण मात्र हुन्। युनियनका अनुसार निजी विद्यालयमा कार्यरत थोरै शिक्षकले मात्रै कोरोनाको अवधिमा 100% पारिश्रमिक पाएका छन्। अधिकांशलाई 25 देखि 60% सम्म तलब दिएर काममा लगाइएको युनियनका अध्यक्ष होमकुमार थापाले बताउनुभयो। उहाँले भन्नुभयो, पहिले लकडाउनमा 1200 भन्दा बढी शिक्षक निष्कासनमा परे, योपालि चाहिँ कुनै कुनै विद्यालयमा मात्रै निष्कासन गरिएको छ, तलब नपाउनेको संख्या अधिक छ। अनलाइन कक्षा सञ्चालन गरेर अभिभावकसँग पूरा शुल्क लिए पनि निजी विद्यालयका सञ्चालकले लकडाउनको बहानामा तलब नदिएको शिक्षकहरूको गुनासो छ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सर्वसाधारणले चाडपर्वमा विशेष छुट पाउन् भनेर सरकारले हिजोदेखि सहुलियत पसल सुरु गरेको छ। तर करिब 3 करोड जनताका लागि जम्मा 84 आउटलेटमा सहुलियतका सामान राखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 39 जिल्लाका 43 आउटलेट, साल्ट ट्रेडिङ कर्पोरेसनले 32 आउटलेट र दुग्ध विकास संस्थानले 9 आउटलेटबाट आफ्ना सामानमा छुट दिएका छन्। छुटमा बिक्री हुने केही खाद्यान्नको मौजदात हेर्दा सहुलियत पसल औपचारिकतामा मात्रै सीमित देखिन्छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनीमा प्रति किलो 5 रुपियाँ छुट दिने घोषणा गरे पनि मौजदातको अवस्था दयनीय छ। साल्टका सहमहाप्रबन्धक कुमार राज भण्डारीका अनुसार सरकारले चिनीसम्म दशैंलाई मात्रै पुर्याउन सकिन्छ। उहाँले भन्नुभयो, करिब 300 टन मात्रै मौजदात छ, त्यसैले आउटलेटमा किन्न आउनेलाई 2 किलो मात्र दिने निर्णय गरेका छौं। चिनीको खपत दशैं भन्दा पनि तिहार र छठमा बढी हुने गर्छ, तर तिहार र छठका लागि चिनीको मौजदात भने रित्तिँदैछ।
झण्डै एक महिना अघि बरामद आन्तरिक राजस्व विभागको नक्कली स्टिकरको विषयलाई लिएर राजस्व अनुसन्धान कार्यालय बुटवलले रूपन्देहीका दुई डिस्टिलरी उद्योग सिल गरेको छ। नक्कली स्टिकर प्रयोग गरी राजस्व छलेको आशंकामा ती उद्योगलाई एक साता अघि सिल गरी कार्यालयले अनुसन्धान प्रक्रिया अघि बढाएको हो। तर अनुसन्धान प्रक्रिया कहाँ पुगेको छ, के कति सफलता हात लागेको छ भन्ने बारे कार्यालयका कुनै पनि कर्मचारीले सूचना दिएका छैनन्। कार्यालयका कर्मचारीले उद्योगमा सिल गरेको जानकारी समेत आफूलाई नभएको बताउँछन्। कार्यालयका प्रमुख राजन विशीले भन्नुभयो, यो विषयमा अनुसन्धान जारी छ, अहिलेलाई यति मात्रै बोल्न सक्छु, यसबारे मलाई केही थाहा छैन। कार्यालयले रूपन्देहीको तिलोत्तमा नगरपालिका 17 मधुबलिया स्थित क्रिस्टल बोटलर्स प्राली र तिलोत्तमा नगरपालिका 14 रहेको माउन्ट एभरेस्ट डिस्टिलरीमा पनि छापा मारेर सिल गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले अफगानिस्तानमा रहेको राष्ट्रसंघीय मिसनको अवधि 6 महिनाका लागि लम्ब्याउने निर्णय गरेको छ। तालिबानले सत्ता नियन्त्रणमा लिएपछि उत्पन्न अलमलका बीच राष्ट्रसंघ बाहिरिनु उचित नहुने परिषदले निर्णय गरेको हो। 15 सदस्यीय टोलीले राजनीतिक सुरक्षा तथा विकासका कारण अफगानिस्तानबाट बाहिरिनु उचित नहुने निष्कर्ष निकालेको हो। यसैबीच अफगानिस्तानको काबुलमा अमेरिकी सेनाले बाहिरिनु केही दिन अघि ड्रोन आक्रमणमा संलग्नताको स्वीकार गरेको छ। काबुलमा भएको ड्रोनमा परी 7 बालबालिका सहित 10 जनाको मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको प्याराफिटको पहिलो चरणको काम सकिएको छ। 3000 दर्शक क्षमता भएको प्याराफिटका 286वटा पिलर उठाइएको छ। चौरमा दुबो गोड्ने काम भइरहेको छ। चौरको काम 95% सकिएको छ। प्याराफिट तयार भएर भिआइपी टावर बनाउन लागि छ। टावर 1को पिलर उठाइसकेर बिम ढलान हुँदैछ। 8वटा पिच बन्न बाँकी छ। तर दोस्रो टावरको काम हुँदै गर्दा धुर्मुस सुन्तली फाउन्डेसनले रंगशाला निर्माण रोकेको छ। फाउन्डेसनका संस्थापक सीताराम कटेल धुर्मुसले भने, एक वर्षमा 35% काम सकियो। पहिलो चरणको प्यारापिट निर्माण भयो। अब पिच बन्ने बित्तिकै जुनसुकै खेल खेलाउन मिल्ने अवस्था छ। हामीले अहिलेसम्म उधारोमा काम गर्यौं। 54 करोड खर्च भएकोमा करिब 16 करोड रुपियाँ उधारो भइसक्यो। एकैपटक धेरै ठूलो रकम खर्च गर्नुपर्ने भएकाले अब हाम्रो सामर्थ्यले धान्न नसक्ने भनेर काम रोकेका छौँ। 2075 माघ 16मा राज्यको सहभागितामा चितवनको रामपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला परियोजनाको घोषणा भएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त साँझ 6:05 हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।